Hello everyone, welcome back to my channel. र आफ्टर लङ टाइम चाहिँ म फेरि पनि भ्लगिङ गर्न आइसकेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ। र भिडियो बनाउनु चाहिँ अलि के अरे गाह्रो भइरहेको थियो, किनभने मेरो एक्जाम चलिरहेको थियो र बहिनीको पनि कलेजहरू स्टार्ट भइसक्यो होइन। र अहिले चाहिँ नो वरिज गाइज, अब चाहिँ हामी ब्याक भइसकेका छौँ, किनकि मेरो एक्जाम सकिसक्यो र बहिनीको पनि कलेज केही समयपछि छुट्टी हुन्छ भनेर चाहिँ ऊ पनि आउँछ। र अब हामी भिडियोहरू कन्टिन्युसली बनाउने ट्राई गर्छौँ। आजको भिडियोमा चाहिँ म मात्रै छु र म चाहिँ आज काठमाडौँबाट दक्षिणकाली जाँदैछु रोशनीकोमा। Enjoy the video. Bye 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 गर्ने, बाई गर्ने, बाई बाई, भोलि आउँछु। खोइ यहीँनिर चाहिँ कहाँ गइस् फेरि? ए यहाँ रहेछ। ए रोशनी,
My goodness, कस्तो शब्द गर्यो भाइ, कति कुरा थाहा छ तर भ्लगिङ गरेर बस्छस्।
हावा देखिरहेको दिल्ली उतासम्म छोडिदिएको नि।
ए म त कहाँ।
सो गाइज, हामी आइसकेका छौँ कहाँनिर? रत्न पार्क होइन, रत्न पार्क आइसकेका छौँ। अब यसलाई आरएनएसी छौँ।
यो आरएनएससी हो, आरएनएससी हो।
अब यसलाई के अरे सपिङ गर्नु पऱ्यो दसैँको झुम्का यसलाई। सो हामी त्यो झुम्का हेर्छौँ, त्यसपछि यसको घर जान्छौँ। सो यो भ्लगिङ चाहिँ म तपाईँहरूलाई चाहिँ डे वान र पार्ट वान र पार्ट टू गरेर दुईवटा भ्लगिङ गर्छु यसको घरमा गएको। त्यो त खाने बन्द होला। सो गाइज hello, अहिले चाहिँ हामी यहाँ धरानी मोमो खानालाई छिरिसकेका छौँ।
Guys, this is मैले हो ल, जुत्तादेखि लिएर म पुरै खुट्टादेखि लिएर सबै के बडी नै
के
मेरो पर्दैन भाइ।
देखाइन्छ। ए रोशनी यहाँ चाहिँ
कोक एउटा दिउँ न।
यो चाहिँ टपरी मोमो, धरानी मोमो है। मिठो लाग्छ यहाँ झोल आउँछ है। ए तँलाई चाहिएको भने ओ भाइ ह्याटहरू चाहिँ रहेछ। यसको झुम्का त यहीँ होइन, झुम्का चाहियो भने कस्तो खालको किन्ने भयो?
राम्रो राम्रो सानो सानो खालको हेर्दैछु म, आउँदैछु।
नहेर हेर आउनुहोस् न।
अस्ति एउटा टप राखेको त होइन, कहाँ रहेछ घर छैन होला होइन, सानो सानो टप।
सही रहेछ चार्ज तर। ए नेक्लेसहरू पनि रहेछ त है।
यो चाहिँ यस्तो वान साइड बोक्ने भएन, अर्को चाहिँ यस्तो बोक्ने भयो।
यस्तो नेक्लेसको चाहिँ कति पर्छ भाइ?
हजुर, सोध्नुपर्छ।
नेक्लेसको कति सिम्पल राम्रो रहेछ यिनीहरू।
अँ है,
सोध त भाइ कति हो भनेर।
हजुर। कति हो यसको प्राइस? 590। 590। राम्रो है,
यसमा त भाइ ऐना कहाँ छ? यो चाहिँ मन पऱ्यो है।
मन पऱ्यो हजुरलाई?
ओ सही लाग्दो रहेछ मलाई त।
यता हेर्नु, वाह, sexy girl on the floor.
सही देख्दो रहेछ है। सानो सानो सानो। This one is second. यहाँ चाहिँ यस्तै हो क्या, धेरै सामान देखिन्छ अनि त्यसपछि कुन्नी पनि कुन्नी हुने। यसको अनुहार हेर्नुहोस्, कन्फ्युज भएको छ यो धेरै देखेर।
सबै राम्रो लाग्यो कि?
सबै राम्रो, सबै बोकेर हिँड्ने। यो चाहिँ राम्रो लाग्यो यो चाहिँ थर्ड वान हो, सिम्पल छ है। छ नि।
पसिना आयो त।
यो चाहिँ चेक गर्दैछ यहाँ,
My goodness, हेर त,
राम्रो देखाएको छ है।
पसिना भयो न।
ब्लू वान खै त यहाँ आइज त, ब्लू एन्ड पिङ्क।
राम्रो छ रहेछ।
त कुन लिने? यही लियो, यो हुँदैन। कति हो प्राइस चाहिँ?
कति हो भाइ? 590।
590, ठ्याक्कै 590। कति अरे?
590 गरिदिने,
550 गर्नु।
550 गर्नु न।
फाइभै गरिदिनु न।
अँ 5 गरिदिनु, अझै आउनु बाँकी नै छ।
हो भने, हो भने फेरि आउनु नै त हो। त्यो त क्या
कुन चाहिँ यो छ कि यो छ? ठिक यसले देखिरहेको छ
एकछिन फेरि त्यता आएर
तर हेरिस् होइन राम्रोसँग। अब यो यसमा हेर ल, कुनमा राम्रो छ
अघि ठिक लाग्यो है।
है। ल यही लगाइदिनु त्यसो है। ल यही फाइनल गरिदिनु, यही गरिदिनु मलाई। त के गर्नु?
कस्तो छ यो चाहिँ, कस्तो छ यो?
एकछिन लगा त, तँलाई हेरेको छैन मैले।
ठिक छ जस्तो लाग्यो।
त्यो चाहिँ मार्क्स खोले हेर्नु कि त्यो लाग्दैन।
पसिनै पसिना भइसक्यो। ल यता हेर त,
अलि
धेरै ठुलो भयो जस्तो लाग्यो मलाई चाहिँ, धेरै ठुलो भएको छ।
फोटो खिचिदिनु ल, फोटो खिचिदिनु
खै फोटो खिच्नु पर्दैन,
भ्लग भइरहेछ।
यो चाहिँ 20वटा ट्राई हो। टेक टेक
फर्स्टवाला हो यो।
फर्स्ट
खै त हेर त, यसो सानोले सुहाउँछ कि तँलाई, यो त घ्याप्पै भयो
होइन, मैले भन्नु खोजेँ त्यो वाला ठिक छ कि यो वाला ठिक छ?
त्यो चिडिया होइन ल,
हेर्दै हेर्दैमा केही हुँदैन है।
अनि I don't think
no, यो चाहिँ हुँदैन
त्यो बिच उयो सानो वाला ठिक छ।
है।
यही वाला ठिक छ। Thank you so much. Here is the card, hey guys. Let's go. Thank you so much. Thank you. एकचोटि हेरिदिउँ न त होइन, सबै सबै छ यहाँ चाहिँ होइन। ह्याटदेखि मलाई त के भन्न नि मलाई नलागिसक्यो।
कति मिनट भयो पुग्न थालेको गाइस? अघि चाहिँ हामी ठ्याक्क 11:20 कति 25 30तिर आएको थियो होला यहाँ, अहिलेसम्म बस आएको छैन। र स्टिल इन काठमाडौँ मल अगाडि हालत खराब भइसक्यो। के गर्ने हो, घर चाहिँ अब त उता मेरै घर लानु पर्ला जस्तो यसलाई, उसको घर त उयो हो। जोस खाली छ बस चाहिँ, यहाँ बसौँ न, घाम छ भाइ, यतापट्टि बसौँ।
अनि हामी यता बसेर फेरि यतै घाम लाग्यो भने लाग्दैन नि।
ल गाइस, फाइनली 1 आवर कुरिसकेपछि चाहिँ बस आएको छ होइन, बस आयो। अब हामी जान्छौँ यहाँ झ्यालको लागि चाहिँ हाम्रो के डिसिजन भयो भने त लास्टमा आएर हाम्रो 1 आवरको बाटो हो, 30 मिनट यो बस्छ, 30 मिनट म बस्छु। सुरुमा चाहिँ यो बस्छु,
Sorry guys, it's not true होइन, म चाहिँ मस्तले निदाउने हो अब, that's it.
निदाएर निदान तँलाई उठाएर जुरुक्क उठाएर त राख्ने हो।
म सुतेँ,
30 मिनट सुरु भएको छ यसको, अब टाइम स्टार्ट।
म सुतिसकेँ, म निदाइसकेँ।
अब चाहिँ हामी सिधै दक्षिणकालीमा भेट्छौँ है त। Bye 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 bye. So guys, finally we are in कहाँ हो यो?
फर्पिङ बस
फर्पिङ बस पार्कमा ठ्याक्कै भर्खरै झरेको।
यो सेतो बिल्डिङ चाहिँ आकाश सरको होला, यो ठुलोवाला।
उयो घर चाहिँ हाम्रो आकाश सरको हो। Sir, if you are watching होइन हाम्रो भिडियो हेरिदिनु होला, तपाईँको घर पनि देखाइदिएको छु। सो हामी चाहिँ बाटोमा सुत्दै सुत्दै आएको, निन्द्रा पुगेर हालत यस्तो भएर हिँडेको छौँ, सब लुगा फोहोर भएर देखाइदिएको हेर्दा अम्मा डेन्जर माटो माटो भएको छ। सो अब चाहिँ हाम्रो के प्लान छ भने यहाँबाट खाजा लगेर जान्छौँ, अनि त्यसपछि त्यही अहिले चाहिँ हामी यहाँ खाजा लिनको लागि आइसकेका छौँ। हामीले मोमो अर्डर गऱ्यौँ। सो अहिले चाहिँ हाम्रो यहाँ फोटो खिचिरहेको छ रोशनीको पोज कस्तो छ यहाँ रोशनी।
नभन्न लाज लाग्छ।
अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ एक दुईवटा आउनुहोस् ल। यसलाई चाहिँ कसले समात्छन् भाइ? म चाहिँ यहाँ पोज दिन लागेको, यसले फोटो खिच्छ यहाँ।
म समात्छु त्यसलाई।
सो फाइनली गाइस, अब हाम्रो खानेकुरा नि प्याक भइसकेको छ, मोमो रोशनी रेडी भइसकेको छ। सो अब चाहिँ हामी अझै पनि पुगेको छैन, हामी अझै पनि पुगेको छैन रोशनीकोमा।
अब मेरो घरमा भेटौँला, bye.
गाइस, बसबाट झरेर पनि खाजा लिएर पानीपुरी पनि बोकेर अझै पनि पुगेको छैन। We're on the way still, अझै हिँड्नुपर्छ, यस्तो दुईवटा घुम्ती आउनुपर्छ अरे।
Guys, this is my place होइन, प्लिज इन्जोय the nature है, इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ, the greenery होइन, पुरै भिलेज एरियामा पर्छ, काठमाडौँको जस्तो डर्टी पोल्युटेड ठाउँमा छैन। So have a enjoy guys.
So guys, finally लड्दै पड्दै भए पनि हामी घर आइपुग्यौँ। कोही नि हुनु, कोही नि हुनुहुँदो रहेछ। रोशनीको गाउँ चाहिँ यही हो। आयो थाकी है, आया हालत हालत देखो हमारा हालत। यस्तो भएर आइपुग्यो हामी लास्टमा।
धन्यवाद।
अनुहार त आम्मामा पस्ने। अब चाहिँ हामी फ्रेस हुन्छौँ।
चिसो भयो मोमो
यत्रो हिँडिरहेको छ चिसो मोमो हुँदैन।
तैँले होइन, मै खाने भने नमानेको भइदिए।
ए भिडियो बनाउनु भिडियोको लागि।
त्यसैले प्लिज हाम्रो मेहनतलाई होइन गरेर ध्यानमा राखेर यसको च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट प्लस सेयर पनि गरिदिनु होला।
अहिले के के भन्यो सबै गरिदिनु।
अगाडि क्या त्यसपछि त कस्तो आवाज नआउन खाएको होइन, यसो गरेर। ओ गुड आइडिया। अब चाहिँ आवाज आयो। मेरो लुगा चाहिँ यस्तो भयो
भोलि दिउँसो के गर्ने थाहा छ? करेन्ट च्यालेन्ज गर्ने, लुजाले उता डल्ले खोर्सानी छ टोक्नुपर्छ।
म त मर्छु, म पिरो खाँदिनँ अन्त।
के मर्छ?
यो त यहाँ भिडियोमा भएर मात्रै हो पिरो नभए यसो चाहिँ अप्ठ्यारो भएन। सरकारी
बेलुका भात परेन। चाउमिन खाएर।
बेलुकासम्म त पच्छ हो होइन? साँच्ची नपकाउने ठिक छ मम्मी।
मम्मी
मम्मीलाई मेरो दिदीले चाहिँ खाना पकाउनु पर्दैन भनेर अहिले नै भन्नु, खाजा दुईचोटि खानुभयो अरे।
म चाहिँ रेस्टुरेन्टको बाबा हो है, भर्खर पकाउनु।
पहिला चाउमिन खानुभएको रहेछ होइन, अनि मैले मोमो ल्याइदिएँ, मोमो पनि खानुभयो। सो बेलुका खाना पकाउनु पर्दैन भनेर भन्नुभएको छ। मैले चाहिँ पानीपुरी पर्दैन भनेर भन्नुभएको छ। मैले चाहिँ पानीपुरी पनि खाएको ल।
यो डेन्जर आवाज आउँछ खाँदा। त्यो चाइनिजहरूले गर्छ नि, चाइनिजहरूले त्यस्तै आवाज निकाल्छ नि, हेर्न कस्तो आवाज निस्किन्छ भने पत्याउँदैन। यसमा यो माइकमा खाए चाहिँ आवाज निस्किन्छ।
खाना पनि दिँदैन यार,
उसले त गयो
खाना पनि नदिनु भयो त अनि।
ल होइन, यसको आवाज क्या डेन्जर आउँछ अब माइकमा लगाएर खाएपछि। सोचेको म। त्यो बुझ्छ त्यत्रो भिडियो गर्दा मतलब हावा यो चाहिँ जोडेर हिँड्छ माइकमा आवाज,
It was at this moment that he knew. He fucked up.
माइकमा आवाज यो चाहिँ जोडेर हिँड्छ।
खाना हतार भएपछि त्यस्तै हुन्छ।
तर नर्मल्ली त आइरह होला आवाज, नर्मल्ली आवाज त आइरह। एकछिन रेस्ट गर्छु, एकदमै थाकिरहेको छ यत्रो हिँडेर आएर। So see you after 30 minute or 20। म आज दिनभरिको चाहिँ बेलुकासम्मको चाहिँ भ्याउँछु है त। सो अहिले चार्ज पनि सकेको छ, सो चार्ज गर्छु।
लाग्यो कि
गोइरा छ हौ। अहिले चाहिँ हामी चाहिँ खाजा साजा खाएर एकछिन रेस्ट गरेर फेरि यहाँ सुरु भइसकेको छ नाटक।
परदेशी मेरा दिल ले गया, अनि आउँदैन कि जाते जाते अखियों का गम।
दिलले गया जाते जाते गम दे गया। गाइस म चाहिँ यस्तो भएको छु फेरि,
साडी लगाउन आएपछि यस्तो हुन्छ।
म चाहिँ साडी लाएर, हामी दुवैजना साडी लाएर यसरी बसेको छौँ। मेरो देखाइ देख्छ माथिबाट तलसम्म है, साडी लाएर।
मेरो चाहिँ यो साडीले छ नि,
ए साडीको यो फेरि यति ल हेर्न यहाँ यस्तो भएको छ। अनि यहाँ झुम्का लगाएको छ। यो अघि पानीपुरी खाएको त्यसको असर भएर यहाँ लेमन पानी खानुपर्ने अवस्था आयो। अन्त चाहिँ भात खानु पर्दैन,
मलाई बेलुका खानु मन छ।
डाइट हो,
म लौ न डाइट रे, मैले कहिले खाँदिनँ त बेलुका खाना।
त्यही भएर स्लिम भएर रहेछ यार।
छ्या, मैले हामी कलेज जोइन गरेँ नि फर्स्ट टाइम, त्योभन्दा एक वर्ष अगाडिदेखि बेलुका खाना खाँदैन मैले। मान्छे नै मोटी।
आयो म त खान्छु मासु भए बेला त, मासु भए बेला त खाना छोडिँदैन।
मैले मासु पकाउनु भनेको थिएँ, फेरि तैँले खाना नखाने भने, अनि भाइले त्यही पनि नखाने भने मैले पनि खानुहुन्न नि त, बनाएन कि।
ए ठिक छ। अब चाहिँ हामी सुत्न लागेको छौँ। कति बज्यो? 7 बजिसक्यो होइन?
8 बज्नुलाई 3 मिनट बाँकी छ, 5 मिनट भनौँ।
सो आजको हाम्रो दिनहरू यसरी नै बित्यो। अनि मेरो चाहिँ घरबाट बहिनीको म्यासेज आइसकेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। मासु पाकिसक्यो भनेर यहाँ मलाई जिस्काइरहेछ। गाह्रो छ। मासु पाक्यो आइज भन्दैछ घर।